एक दिन येशू आफ्नो चेलाहरूका साथ बाटोमा हिँडिरहनु भएको थियो। बाटोमा उहाँले एकजना मानिसलाई देख्नुभयो जो जन्मैदेखि अन्धो थियो। चेलाहरूले उहाँलाई सोधे, रब्बी, यो मानिस अन्धो भएर जन्मनुको कारण के हो? उसले पाप गर्यो कि उसका आमाबुबाले? येशूले उत्तर दिनुभयो, न त उसले पाप गर्यो न त उसका आमाबुबाले, तर परमेश्वरको काम यस व्यक्तिको जीवनमा प्रकट होस् भनेर यस्तो भएको हो। उहाँले भन्नुभयो, मलाई पठाउनु भएको परमेश्वरका कामहरू हामीले दिन भएको बेला गर्नुपर्छ। रात आउँछ जस बेला कसैले काम गर्न सक्दैन। जब म संसारमा छु, म संसारको ज्योति हुँ। त्यसपछि येशूले जमिनमा थुक्नुभयो र थुकले माटो मुछ्नुभयो। माटोको लेप बनाएर उहाँले त्यो अन्धो मानिसका आँखामा लगाइदिनुभयो। अनि येशूले उसलाई भन्नुभयो, सिलोआमको तलाउमा जाऊ र पखाल। त्यस मानिस तलाउमा गए, आँखा पखाले र आश्चर्यजनक रूपमा देख्ने भए। जब उनी फर्किए, छिमेकीहरू र पहिले उनलाई भिख मागिरहेको देख्नेहरूले चिन्न खोजे। कसैले भन्यो, के यही होइन जो भिख माग्ने गर्थ्यो? अरूले भने, होइन, ऊ त्यो मानिस जस्तो देखिन्छ मात्र। तर उसले स्पष्ट भन्यो, म नै त्यो हुँ। त्यसपछि उनीहरू छक्क परेर सोध्न थाले, तेरो आँखा कसरी खुले त? त्यो मानिसले भन्यो, येशू भन्ने एकजनाले माटो मुछेर मेरा आँखामा लगाइदिनुभयो अनि भन्नुभयो, सिलोआममा गएर पखाल। जब म गएर पखाले, म देख्ने भए। उनीहरूले फेरि सोधे, उनी अहिले कहाँ छन्? त्यसले उत्तर दियो, म जान्दिन।